विश्वभरिमा तपाई मोबाइलले सिनेमा खिचेर पनि देखाउन सक्नुहुन्छ। प्रविधिको पर्याप्तताले गर्दाखेरि अहिले आफ्नो स्टोरी भन्नलाई केही समस्या छैन। तपाई सानो बजेटमा थोरै लगानीमा पनि आफ्नो कथा भन्न सक्नुहुन्छ। त्यस्तै एउटा निकै कम बजेटमा निर्माण भएको चलचित्र हो जय श्री दाम। आज हामी त्यही चलचित्रको रिभ्यू लिएर आएका छौँ। निर्माण टिमले चलचित्र रिलिजको बेला भन्दा पहिले नै त्यसको केही क्लिप्सहरू सामाजिक सञ्जालमा सार्वजनिक गरेको थियो र यो उद्घोष गरेको थियो कि कम लगानीमा पनि राम्रो सिनेमा बनाउन सकिन्छ भनेर। त्यो उसको एउटा सन्देश दिने खालको प्रमोसनको प्रोपोगान्डा पनि थियो। र चलचित्र हामीले हेर्दाखेरि एकदमै सामान्य रूपमा पायौँ, जस्तो कि आफ्नो ऋण उठाउनको लागि र आफ्नै प्रेमिका प्रेग्नेन्ट भइसकेपछि मुख्य पात्र काठमाडौँ सहरमा आउँछ। आउँदाखेरि उसले बाटोमा एउटा मोबाइल भेट्छ र त्यो मोबाइल उसको अर्को साथीसँग सेयर गर्न पुग्छ। त्यहाँ एउटा क्लिप हुन्छ जसमा एकजना ब्याड एस ढोङ्गी बाबाको केही कर्तुतहरू रेकर्ड गरिएको हुन्छ र त्यो रेकर्ड पनि अर्को एकजना ब्याड एस प्रहरीको योजनामा भएको हुन्छ। र अब ती दुईजना पात्रले त्यो ढोङ्गी बाबालाई फोन गरेर रकम असुल्नको लागि पैसाको माग गर्छन् र त्यही अनुसार कथा अगाडि बढिरहेको हुन्छ। र त्यो पैसा प्राप्त गर्नको लागि उनले के सङ्घर्ष गर्नुपर्छ, के मोल चुकाउनुपर्छ, अन्त्यमा के हुन्छ त्यो त हामी सार्वजनिक गर्दैनौँ, किनभने चलचित्र युट्युबमा रिलिज भएको छ र यहाँहरू गएर हेर्न सक्नुहुन्छ। र चलचित्रको अन्य कुराहरूमा विश्लेषण गर्नु पर्दाखेरि यसमा धेरै केलाउनु पर्ने सकारात्मक पक्ष र नकारात्मक पक्षहरू केही रहेका छैनन्, किनभने चलचित्र एकदमै सामान्य रूपमा अगाडि बढेको छ, सिम्पल कथा उठाएको छ, जो हामीले अलि पहिलेका केही दशकहरूमा गाउँमा ऋण पैँचो दिने, साहु हुने, आसामी हुने र तिनीहरू आफ्नो ऋण तिर्न नसकेर फेरि विस्थापित हुने यस्ता कुराहरूलाई त्यहाँ समेटेको छ। र त्यति धेरै लभ स्टोरी भएको, गाना बजाना भएको सिनेमा होइन यो। एउटा सामान्य कथालाई यसले अगाडि बढाएको छ र केही कन्फ्लिक्टहरू छन्, जस्तो सहरमा आइसकेपछि नराम्रो मोटिभले अगाडि बढिरहेको एउटा प्रहरी छ र त्यसले एक तहमा त्यो ढोङ्गी बाबालाई सहयोग पनि गर्नु खोज्छ र अर्कोतर्फ उसैलाई एउटा शिकार बनाएर उसँग केही हत्याउने योजनामा पनि छ, जो ती दुई युवाहरूको हातमा मोबाइल परिसकेपछि उनीहरू पनि केही रकम असुल गर्न पाएपछि आफ्ना समस्याहरू समाधान हुन्थे र अर्को युवा चाहिँ गाउँमा रहेको ऋण चाहिँ तिर्न सकिन्थ्यो र जो प्रेग्नेन्ट भएकी छन् आफ्नै प्रेमिका उनलाई स्वीकार्न सकिन्थ्यो र समाजमा सँगै बस्न सकिन्थ्यो भन्ने ध्यानमा रहेका छन्। त्यसले गर्दाखेरि कथाको एउटा सिम्प्लिसिटी पाटो चाहिँ अत्यन्त राम्रो रहेको छ। निर्माण टिमले स्वीकार गरे जस्तै एउटा लो बजेटमा बनाइएको सिनेमा हो, त्यसले गर्दाखेरि भव्य सिनहरू छैनन्, एउटा डरलाग्दो फाइट सिक्वेन्सहरू छैन या धेरै खर्च गरेर सेटहरू बनाएर चाहिँ डान्स खिचिएको छैन। सो त्यस्ता कुराहरू चाहिँ यो चलचित्रमा छैनन्। त्यही अघि मैले भने जस्तै सामान्य स्टोरीलाई सरल ढङ्गले बताइएको छ। नेगेटिभ पात्रहरू प्रष्ट खुट्टिएका छन्, प्रोटागोनिस्ट पात्रहरू मजाले खुट्टिएका छन् र कन्फ्लिक्ट क्लियर रहेको छ त्यसमा। र त्यसमा हामीले एकदम दिमाग लाएर केही कुराहरूको चाहिँ हामीले नकारात्मक कुराहरू कोट्याउनु पर्ने या सकारात्मक पक्षहरू बुझाउनु पर्ने केही नै छैन। सरल ढङ्गको सिनेमा बनेको छ र यहाँ चलचित्रकर्मीहरूले दाबी गरे जस्तो, अन्य सिनेमाका चलचित्रकर्मीहरूले दाबी गरे जस्तो केही हामीले यसो बनायौँ उसो बनायौँ भन्ने छैन। एकदम सफा कहानीमा साफ सुथरा फिल्म जस्तो प्रतीत हुन्छ। यसमा एडिटर्सहरू पनि चाहिँ निर्माताको रूपमा संलग्न हुनुहुन्छ, उहाँहरूले निर्माण गर्नुभएको हो। त्यसकारणले यसमा खासै भन्नुपर्ने कुराहरू नभएकोले यो एउटा हामीले यसलाई साधारण सिनेमा भनेका छौँ, राम्रो सिनेमा भनेका छौँ र केही हदसम्म तपाईँलाई होल्ड गर्छ अन्तिमसम्म यसको कथावस्तुले के होला कसो होला भन्ने हिसाबमा। त्यसकारण तपाईँहरू पनि गएर हेर्न सक्नुहुन्छ र यसको कन्क्लुजन के छ, यसको सार के छ, अन्त्यमा के हुन्छ भनेर आफै पनि थाहा पाउन सक्नुहुन्छ। तर यदि हामीलाई अहिलेसम्म यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सहयोग चाहिँ गरिदिनु होला। हवस् त, नमस्कार।